शुक्र सदनकी छात्रा सपना विक। फुल झैँ हरियाली बन्नलाई खै कसले बाधा दियो, फुल झैँ हरियाली बन्नलाई खै कसले बाधा दियो। यही जलवायु परिवर्तनले कैयौँ मानिसको ज्यान लियो, यही जलवायु परिवर्तनले कैयौँ मानिसको ज्यान लियो। बोट बिरुवा काट्नु मानिसको लागि हानि हो, बोट बिरुवा काट्नु मानिसको लागि हानि हो। त्यही बोटले दिएको पानी खाने मानिस हो, त्यही बोटले दिएको पानी खाने मानिस हो। विद्वान पनि पर्दछन् जलवायु परिवर्तनको फेला, विद्वान पनि पर्दछन् जलवायु परिवर्तनको फेला। किन गर्छौ यति साह्रो बोट बिरुवालाई हेला, किन गर्छौ यति साह्रो बोट बिरुवालाई हेला। धन्यवाद सञ्चालकज्यू। सम्पूर्णमा नमस्कार। मेरो नाम सपना विक, म कक्षा 8मा अध्ययन गर्छु। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार छ। आज मिति 2081 साल 8 महिना 21 गते हुन गइरहेको यस जलवायु परिवर्तन न्यूनीकरणमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा म वक्तृत्व कला बोल्न पाउँदा मैले आफूलाई ज्यादै उत्साहित ठानेको छु। सुरुमा त जलवायु परिवर्तन भनेको के हो भन्दाखेरि हाम्रो पृथ्वीमा पानी र हावाको अवस्था परिवर्तन हुनुलाई नै जलवायु परिवर्तन भनिन्छ। यो जलवायु परिवर्तनले मानिसलाई विभिन्न खालको असर पारिरहेको छ। यो जलवायु परिवर्तन कसरी निम्तेको हो भन्दाखेरि सन् 1960मा चाहिँ यो पृथ्वीमा अनि जलवायु परिवर्तन आएको। कसरी भन्दाखेरि मानिसको जनसङ्ख्या वृद्धि हुँदै गएर आर्थिक, भौतिक, सामाजिक गतिविधिहरू बढ्दै गएर चाहिँ यो जलवायु परिवर्तन भइरहेको हो। खास गरी हाम्रो समाजमा जलवायु परिवर्तन कसरी हुन्छ त भन्दाखेरि हामीले जथाभावी प्लास्टिकहरू फालेर, जथाभावी फडानी गरेर, जथाभावी चाहिँ बोट बिरुवालाई विनाश गरेर चाहिँ जलवायु परिवर्तन भइरहेको छ। यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ त भन्दाखेरि हामीले एउटा बिरुवा काटेको छौँ भने त्यसको बदलामा हामीले दुईवटा बिरुवा रोप्यौँ भने जलवायु परिवर्तन हुन अलि कम हुन्छ। त्यसै गरी प्लास्टिकहरूलाई पनि त्यो प्लास्टिकको सट्टा चाहिँ हामीले आफ्नै घरमा चाहिँ झोला बुनेर फेरि त्यसलाई पसलमा लगेर पुनः प्रयोग दोहोऱ्याउने गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ हाम्रो प्लास्टिकहरू पनि कम गर्छन्। आजभोलि त मुडाको सिजन पनि आइसकेको छ। प्लास्टिकहरूलाई चाहिँ मुडामा बुन्ने र त्यसलाई चाहिँ प्लास्टिकहरूलाई कम गर्दै जाने गर्नुपर्छ। हाम्रो चाहिँ यो जलवायु परिवर्तनले सबभन्दा कसलाई असर पारेको छ भन्दाखेरि मानव स्वास्थ्यलाई, हरित गृह प्रभावलाई, त्यसै गरी जलस्रोतलाई, क्षेत्रलाई चाहिँ त्यस्तो प्रभाव पारिरहेको छ। त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले आफूले जानेको, आफूले सिकेको कुरा चाहिँ अरूलाई सिकाउनुपर्छ। त्यसै गरी हामीले चाहिँ आफ्नै घरमा चाहिँ माटोको चुलो बनाएर प्रयोग गर्नुपर्छ। त्यसै गरी चाहिँ हामी टाढाको दूरी नभएपछि, छोटो दूरी भएपछि हामीले गाडीहरूको यातायातमा नभएर पैदल नै हिँडेर जानुपर्छ। त्यसमा चाहिँ सजिलो हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो प्लास्टिकहरूले चाहिँ हामीलाई चाहिँ बहुत असर पारिरहेको छ। कसरी भन्दाखेरि हामीलाई विभिन्न प्रकारका रोग लागिरहेका छन्, विभिन्न प्रकारका खटिरा आउँछन् हाम्रो। त्यसै गरी चाहिँ सहरी या क्षेत्रमा चाहिँ ठुल्ठुला कल कारखानाहरू चलाउने भएकाले चाहिँ त्यहाँ चाहिँ धेरै प्रभाव पारिरहेको हुन्छ। कसरी भन्दाखेरि त्यहाँ धेरै गाडीहरू हिँडिरहेका हुन्छन् र उनीहरू मास्क लगाएर पनि हिँड्दैनन्। त्यसैले चाहिँ उनीहरूलाई धेरै प्रभाव पारेको हुन्छ। उनीहरूलाई रुगाखोकी लाग्छ, ज्वरो आउँछ। त्यस कारणले चाहिँ जलवायु परिवर्तन भइरहेको छ। जलवायु परिवर्तन चाहिँ मानवले नै गर्दाखेरि भइरहेको छ। त्यसैले जलवायु परिवर्तन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ जलवायु जताभावी बोट बिरुवा काट्यो भने चाहिँ हाम्रो पानीका मुहानहरू सुक्दै जाने, खडेरी पर्ने। त्यसै गरी आजभोलि चाहिँ के भइरहेको छ भन्दाखेरि जस्तो कि फागुन चैतमा फुल्ने लालीगुराँस चाहिँ आजभोलि चाहिँ फागुनदेखि नै सुरु भइहाल्छ फुल्न। त्यसले चाहिँ हामीलाई धेरै असर पारिरहेको छ जलवायु परिवर्तनले गर्दा। त्यसले चाहिँ हामी बालबालिकाले नै त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। विभिन्न क्लबद्वारा समाज समाजमा गएर विभिन्न र्यालीहरू चलाउने, त्यस्तै गरी चाहिँ हामीले चाहिँ यो जलवायु परिवर्तनलाई कम गर्न सकिन्छ। यसमा चाहिँ सबै जुट्यो भने चाहिँ हाम्रो बालबालिकाको नै मुख्य यो अभियन्ता हो। हामी धेरै कम हुने गर्छ। हुन्छ, मेरो यिनी दुई शब्द यहीँ अन्त्य गर्छु। केही भुल गल्ती भएमा क्षमा प्रार्थी छु। हस्त, धन्यवाद, नमस्कार।